Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 नगद र प्रशासन प्रिटेस्ट 2078को डे 10 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै आरबिबीको पनि 4, 5, 6 सबै तहको तयारी कक्षा भइरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, तपाईँहरू आएर पढ्न सक्नुहुनेछ र त्यसको लागि पनि तपाईँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। र आज 10औँ दिनको टपिक भने केन्द्रीय ब्याङ्क सम्बन्धी सामान्य जानकारी हुने रहेको छ र त्यस टपिकको पहिलो प्रश्नमा रहेको छ, देशमा रहेका निजी र सरकारी ब्याङ्कको निरीक्षण कसले गर्दछ? केन्द्रीय ब्याङ्कले। त्यस्तै केन्द्रीय ब्याङ्कले बनाएका नीति र दिशानिर्देश कसले मान्नु पर्दछ? निजी तथा सरकारी ब्याङ्कहरूले। त्यसै देशमा आवश्यकता अनुसार कसले मुद्रा तथा सिक्का निष्कासन गर्दछ? केन्द्रीय ब्याङ्कले। त्यसै नेपालको केन्द्रीय ब्याङ्कको नाम के हो? नेपाल राष्ट्र ब्याङ्क। केन्द्रीय ब्याङ्कले निष्कासन गरेको मुद्रामा कसको हस्ताक्षर हुन्छ? गभर्नरको। त्यसै विश्वमा सबैभन्दा पहिले स्थापित केन्द्रीय ब्याङ्क कुन हो? स्विडेनको ब्याङ्क अफ स्विडेन। त्यस स्विडेनको ब्याङ्क अफ स्विडेन विश्वमा सबैभन्दा पहिले स्थापित केन्द्रीय ब्याङ्क भए तापनि कुन ब्याङ्कलाई विश्वको सबैभन्दा पहिलो केन्द्रीय ब्याङ्कको रूपमा लिइन्छ? बेलायतको ब्याङ्क अफ इङ्ल्यान्ड। त्यस्तै ब्याङ्क अफ इङ्ल्यान्ड सर्वसाधारण जनतालाई सेयर बिक्री गरी कहिले स्थापना गरिएको थियो? सन् 1695। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क कस्तो संस्था हो? अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? काठमाडौँको बालुवाटारमा। त्यस्तै मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधनान्तर, ब्याङ्क सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा नेपालको प्रतिनिधित्व कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। त्यसै नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई छ? नेपाल राष्ट्र ब्याङ्कलाई रहेको छ। त्यस्तै नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको हुन्छ? नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै नेपाल सरकारको ब्याङ्कर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट को हो? नेपाल राष्ट्र ब्याङ्क। त्यसै नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा कोसँग परामर्श लिने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्क। त्यसै नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट के रहेको छ? www.nrb.org.np। Nepal सरकारको आर्थिक सल्लाहकार को हुन्छ? नेपाल राष्ट्र ब्याङ्क। त्यस नेपाल राष्ट्र ब्याङ्कको दूरदृष्टि के रहेको छ? आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय ब्याङ्कको रूपमा स्थापित हुने रहेको छ दूरदृष्टि। त्यस नेपाल राष्ट्र ब्याङ्कको लक्ष्य के रहेको छ? नेपाल राष्ट्र ब्याङ्कको लक्ष्य भने मौद्रिक, विदेशी विनिमय र वित्तीय क्षेत्र सम्बन्धी सबल, साउन्ड र प्रभावकारी नीतिका माध्यमबाट समग्र आर्थिक स्थिरता हासिल गर्ने चाहिँ लक्ष्य रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई निर्देशन जारी गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको कुन विभागले गर्दछ? ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले गर्दछ। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4, 5, 6 जुनसुकै लेभलको तयारी गर्न सक्नुहुनेछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ गर्नु भने सम्पर्क गर्नुहोला। यहाँ विभिन्न नम्बरहरू रहेका छन्, स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो नम्बरमा डायल गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com पनि भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। लेभल 4 र 5को 4500 र लेभल 6को 7500 रहेको छ। र स्टडी रुमको पनि व्यवस्था रहेको छ, साथसाथै किताबहरू पनि तपाईँहरू आएर किन्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।